चस्मा फाल्नुभयो तपाईँले?
एभ्रिवान नमस्ते, welcome back to my channel. सम्पूर्ण साथीहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। साथीहरू, यतिखेर म कलकत्ता पानाघाटको दार्जिलिङ मोडमा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सामने बस आइसकेको छ। हामी बसको यात्रा गर्नेछौँ। कलकत्ता पानाघाटदेखि सिलगढीसम्मको यात्रा हाम्रो बसमा हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ ब्रिज मुनिको यो हाइवे, नेसनल हाइवे रोड। हामी यहाँदेखि अहिले ठिक 5 बजिसकेको छ, 5:30 बजे यहाँदेखि रवाना हुँदैछौँ होइन। साथीहरू, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू सामान गाडीको यो बसको पछाडि डिक्कीमा मिलाउँदै हुनुहुन्छ होइन। आजको हाम्रो सफरमा हामी 5जना साथीहरू एकसाथ सफर गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो नेसनल हाइवेमा हामी यतिखेर सामान मिलाउँदैछौँ भने एकछिनमा अब हामी यहाँदेखि रवाना गर्नेछौँ।
ब्रिज मुनि भनेको यो रहेछ होइन। ल जाउँ जाउँ जाउँ। कता हो सिट? यो त लास्टै भिड छ त। हिँडिसकेको गाडी भेट्यो तिमीले सिट?
यहाँ बस, यहाँ यहीँ पछाडि हो यो।
कता कता रहेछ?
साथीहरू, यतिखेर हामी कलकत्ताको पानाघाट दार्जिलिङ मोडबाट बसको यात्रा हाम्रो सुरु भइसकेको छ। हामी रवाना गरिसकेका छौँ होइन। सम्पूर्ण साथीहरू आफ्नो आफ्नो सिटमा बसिसक्नु भएको छ। यतिखेर हामी बसमा जानुको कारण हामीले ट्रेनको टिकट कन्फर्म पाएन, सो हामी बसको यात्रा नै गर्नुपर्ने भयो। त्यसैले गर्दा हामी बसमा जाँदैछौँ। भल्भ बस एकदम कम्फर्टेबलै छ, सिट राम्रै छ होइन। अगाडिको कहाँसम्म सिलगढीसम्मको यात्रा कस्तो हुनेछ भिडियोमा बनिरहनु होला। उहाँ लास्टसम्मको अपडेट तपाईँहरूलाई म दिइरहनेछु साथीहरू है।
मैले नि मोबाइल, मैले नि किन्ने हो कि मोबाइल सर?
त्यो पाउनु त तपाईँ दुईजनाको 400-400 रुपियाँ भने 100 रुपियाँ फेरि उता दियो।
हजुर
ल यो मिलाउँला फेरि, ल त्यो दुईजना है।
भने कति कति भयो हाम्रो?
अहिले मिलाउँला फेरि है, अहिले मिलाउँला तपाईँ 700को दुईजनाको।
अहिले मिलाउँला। ए ल ल, 700 भनेपछि हिसाब गर त निम, तिम्रो मेरो 400-400 रुपियाँ फर्किने हो। योबाट हिसाब गर।
अहिले 100 रुपियाँ म दिन्छु, अहिले हिसाब गरौँ न त्यहाँ, अहिले हिसाब गरौँ न त्यहाँ खाना।
हजुर मिलाउँला।
साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर घाम अस्ताउन लागिसकेको छ होइन। साँझको समय हुन लागिसकेको छ। हाम्रो यात्रा एकदमै जारी छ, बसमा एकदमै निरन्तर अगाडि बढिरहेका छौँ।
अँध्यारो भइसक्यो
साँझको डिनर कहाँ गएर हुन्छ थाहा छैन हामीलाई अहिले होइन।
अरे मुर्ति बाई भनिदिनु होला।
मेरो साथमा बस्नुभएको सर दार्जिलिङको हुनुहुन्छ होइन। यतिखेर हामी सफरमा एकसाथ छौँ। सिलगढी गएर हामी छुट्टिनेछौँ। त्यसपछि म नेपालको बोर्डरतर्फ लाग्नेछु भने उहाँ दार्जिलिङतर्फ प्रस्थान गर्नुहुनेछ। साथीहरू, एकदमै झप्प रात परिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ अँध्यारो छ। अलिअलि बजारको मार्केटको एरिया लाइटको उज्यालोहरू तपाईँले देख्न पाउनुहुनेछ।
टन्नै भएछ त गाडी त आम्मा हो।
साथीहरू, यतिखेर हामी मुर्शिदाबाद भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अहिले रातिको 12 बजिसकेको छ। यहाँ डिनरको लागि गाडीहरू हल्ट गरेको छ। हामी एकछिनमा अब डिनर गर्नेछौँ, एकदमै भोक लागिरहेको छ होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हामीले खाना खाने आहार भन्ने होटल छ होइन। यसमा हामी डिनर गर्नेछौँ। तपाईँ यहाँ भित्रको दृश्य देख्न सक्नुहुनेछ। यो काउन्टर भइहाल्यो है। वाउ, यो आइडिया चाहिँ बेस्ट है, ट्याक्टिस चाहिँ खतरा छ है। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन, तल प्लेट छ, प्लेटको माथि टपरी छ, टपरीको माथि फेरि खाना राखेर चाहिँ हामीलाई दिनुभएको छ होइन। यो चाहिँ पक्कै पनि यो उहाँहरूलाई भाँडा माझ्न एकदम सजिलो हुन्छ भनेर होला। त्यसपछि यो माथिको टपरी फालिदिएपछि प्लेट चाहिँ राम्रोसँग माझ्नु पनि परेन है, एकदमै आनन्द।
साथीहरू हाम्रो डिनर आइसकेको छ होइन। अब हामी खाना खानेछौँ फटाफट, एकदमै भोक लागिरहेको छ। साथीहरूले यो चिकन ल्याइसकेको रहेछ, तर माछाको अर्डर गर्नुभएको छ होइन। म चाहिँ चिकनै खान्छु। अब सफरको बेला धेरै हेभी चाहिँ नखाउँ भनेको, लास्टै भोक लागिरहेछ, हेरौँ कति जान्छ खाँदा खाँदै है।
माछा डिमान्ड यो क्यान्सल हो यो? थोडा डालो, थोडा बस हो गया हो गया। ये कौन सा जगह है माँ जी? हाँ जी, मुर्शिदाबाद।
हल्का हल्का नेपाली नै बोल्न खोज्नुहुन्छ यार।
मुर्शिदाबाद आपका इधर आएगा, ये देखिए आ रहा है ना। ठीक है, रोटी है,
रोटी मिलेगा? रोटी मिलेगा? कति
सुरु गरौँ है त। रोटी पातलो कस्तो रोटी छ। ओहो, यो के को रोटी हो यो?
मैदा।
मैदा हो कि चामलको जस्तो पातलो भएको रोटी होइन, राम्रो।
ल सुरु गर्नु
ल ल प्लिज क्यारी अन। ल 45 साहब है, सुरु गरौँ। जय हो। 12 बजी आरामले खानुहोस् ल। भोक लाखा भोक लाखा डरो
भोकभन्दा बढी निन्द्रा लागिरहेको छ बुझिनँ।
भोक लाएर पनि भोक मऱ्यो। तिमी निदाएनौ क्या यार? तिमी धेरै सुत्ने मान्छे, निदायौ?
हाम्रो निम ब्रो उहाँलाई उसलाई एकदमै निन्द्रा ज्यादा लाग्छ।
तर कतिचोटि रोकेन है मैले गाडी।
साथीहरू अब हामी चाहिँ खाना चाहिँ फटाफट खानातिर लाग्छौँ होइन। अब भोक लागिरहेछ। ल लाज नमारेर खानुहोस् है साथीहरू, फटाफट खानुहोस्। अब चाहिँ खाएर भागिहाल्नुपर्छ फेरि।
खोइ त खुर्सानी आएन? आएन है,
त्यसैलाई टोकेर थाहा पाउँछ।
तिमीले खाऊ। 12 बजी लाज नगरेर खानु है। लाज नगरेर खानु है, मिलेन क्या। मिठो भएछ, मिठो भएछ बासी। भोक लागेको दबाएर खाने काम भयो क्या।
8:30-9 बजीतिर त रोक्नुपर्छ नि त। रोकको साथ खाना निदाइ पठाएँ म त्यतिकै। निमेले नउठाएको त यति मजाको निद्रामा पो गइरहेको थियो मजाले। अघि पहिला सुरु सुरुमा त 8-7 बजीतिरहरूतिर त।
ल उठौँ, खाएर भ्याइयो। हो गया हो गया हो गया।
साथीहरू रातको 12 बजे पनि एकदमै भिडभाड हुँदो रहेछ यहाँ खानको लागि होइन। अब हामी पैसा पेड गर्छौँ अनि बाहिर निस्किन्छौँ है।
बिल भयो सर पेड दिनको लागि। हाम्रो गाडी कुन हो?
यो
यो हो।
साथीहरू यो आहार ढाबालाई अब हामी बाई बाई गरेर अगाडि बढ्नेछौँ होइन।
हजुर कसको हो यो त? हजुरको खोइ त सरहरू।
होइन, यो बसमा त बरु माथि सुत्न अलिक ठिक हुँदो रहेछ जस्तो माने त बस्नु त गाह्रो हुँदो रहेछ तँलाई। साथीहरू, हाम्रो डिनरपछि हामी अगाडि बढिरहेका छौँ। भोलि बिहान सिलगढी पुग्नेछौँ होइन। अब रात धेरै भइसकेको छ। अब यो भिडियोबाट म तपाईँहरूबाट बिदा चाहन्छु। जति पनि भिडियो हेरेर सपोर्ट गर्नुभएको छ साथीहरू, उहाँहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। नयाँ साथीहरू सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट छुट्टिन चाहन्छु। Thank you so much, love you all.